रविजीलाई गल्ती गर्ने छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन। कहाँ रह्यो गगन थापा? अहिले बाख्रा कराउँदा गगन थापा भाग्नुपर्ने अवस्था आइराखेको छ। तपाईँ एउटा होनहार नेता हो, तर तपाईँ देश बोक्नुहोस्। तपाईँले शेरबहादुर देउवा बोक्नुभयो, तपाईँले प्रचण्डलाई बोक्नुभयो भने गगन थापा गगन थापा नरहन सक्नुहुन्छ के। अहिलेको अबको राजनीतिको बाटो भनेको इमान्दारहरूले राजनीति गर्ने बेला हो र राजनीतिबाट भ्रष्टाचारहरूलाई र यो तस्करीहरूलाई, माफियाहरूलाई अब बिदा गर्ने बेला आएको छ। रविजीको राजीनामा माग्ने होइन, यो सरकार गलत बाटोमा छ, यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, यो सरकार तस्कर माफियाहरूले चलाइराखेको छ भन्ने नेपाली काङ्ग्रेसले दाबी ल्याउन सक्छ। नेपाली काङ्ग्रेसले त्यो प्रमाणित गर्न सक्छ भने नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरोस्। रविजीले जस्तो बोल्नु पर्यो नि त गगन थापाले, अनि नै आवाज उठ्छ, अनि नै गगन थापाको आवाज सबैले सुन्छन्। रविजीले त भनेकै हो संसदभित्र, हामीले सुनेकै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट सहकारीमा भ्रष्टाचारमा कोही संलग्न छ, अन्य कुनै अपराधमा संलग्न छ, तपाईँहरू सुरु गर्नुहोस्, ल ओपन छ भनेर उहाँले ओपन चुनौती दिया हो नि त। आज पनि रविजीले के भनिराख्नु भएको छ भने 9 मिनट 18 सेकेन्डमा म सबै पाठ काङ्ग्रेसलाई पढाइदिन्छु भन्नुभएको छ। रविजीलाई पनि के उहाँले के भन्नुभएको छ भने यही सङ्घीय संविधानभित्र हामी जनताको अवस्था पनि बदल्न सक्छौँ भन्नुभएको छ। तपाईँको पार्टीको अवस्था बदल्नुहोस्, किन भन्दा बारम्बार अहिले रविजीको पार्टीलाई विवादमा पार्ने, रविजीलाई विवादमा पार्ने, अर्का मन्त्री डिपी अर्यालजीलाई पनि विवादमा पार्ने कामहरू भइराखेको छ। गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री नरहन सक्नुहुन्छ, उहाँको लोकप्रियता चाहिँ पद लोलुप लोभी पापीको झुन्डमा जान सक्छ। सत्तामा जाने हुटुटी नराख्नुहोस्, यदि त्यो राख्नुभयो भने अब नेपाली काङ्ग्रेस चाहिँ पद लोलुपहरूको पार्टी हुन्छ के। नेपाली काङ्ग्रेस रहँदैन। नेपाली काङ्ग्रेस साँच्चै भ्रष्टाचारका विरुद्धमा चट्टानी अडान राख्यो भने नेपाली काङ्ग्रेस अझै पनि सबैभन्दा लोकप्रिय पार्टी बन्न सक्छ।
भनेको प्रमाण छ भने चाहिँ प्रमाण लिएर आउनु पर्यो, नत्र यो स्टन्टबाजी मात्रै भयो।
प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, प्रमाण लिएर आउनुहोस्। संलग्नता देखिन्छ भने प्रहरीले स्वतन्त्र रूपमा छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यो मुद्दालाई अगाडि बढाउनुपर्छ। तर हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने जिम्मेवार भएर तपाईँ प्रतिपक्षको भूमिकामा बस्नुहोस् र प्रमाणसहित रविजीको भ्रष्टाचारको प्रमाण छ भने दिनुहोस् त्यो संसदभित्र। प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार गर्नुभएको छ भने त्यो पनि प्रमाण दिएर आउनुहोस्। तपाईँ देशप्रति जिम्मेवार देखिनुहोस्, तपाईँ जनताप्रति जिम्मेवार देखिनुहोस्। गगन थापाहरू केही लेना देनामा अल्झिराखेका छन्। गगन थापाहरूलाई के छ भन्दा जसरी पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोकेर गठबन्धनभित्र रमाउने जुन छ त्यो बानीमा उहाँहरू रमाइराख्नु भएको छ।
ए भनेको अझै
आल खेल्न के आल खेल्न, भैँसी आल खेल्न पायो भने उड्दैन अरे के, दुध दिन पनि बिर्सिन्छ अरे के भैँसी। तपाईँहरू देश बोक्नुहोस्, तपाईँहरू राजासहितको प्रजातन्त्र बोक्नुहोस्, तपाईँहरू भ्रष्टाचारको साँच्चै विरोध गर्नुहोस् त। भ्रष्टाचारको आलमा दलदलभित्र उहाँहरू हराइराख्नु भएको छ र साँच्चै रविजीले अब फाइल खोल्दा नेपाली काङ्ग्रेसका पनि कोही नेता पर्छ कि भनेर डराइराख्नु भएको छ कि जस्तो पनि हामीलाई लागिराखेको छ। उहाँहरू भ्रष्टाचारमा संलग्न नभएको भए गृहमन्त्रीसँग किन डराउनु पर्यो? किन भन्दा नेपाली काङ्ग्रेसले किन भ्रष्टाचारलाई रोक्न सक्दैन? नेपाली काङ्ग्रेसले एयरपोर्टबाट सुन उसार्ने काण्डलाई किन रोक्न सक्दैन के? नेपाली काङ्ग्रेसभित्रकै सुनिल शर्माले बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेस छोडेका अमरेश कुमार सिंहले पनि बोलिराख्नु भएको छ अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छ भनेर। राजनीतिक पार्टीको नेतृत्व जुन भ्रष्टाचारमा संलग्न छन् नि तिनीमाथि कारवाही हुनुपर्छ, तिनीमाथि डन्डा चलाउनुपर्छ, अनि मात्रै भ्रष्टाचारबाट मुक्त देशको परिकल्पना गर्न सक्छौँ र देशलाई साँच्चै समृद्धि र विकासको बाटोमा हामीले लान सक्छौँ। नेपालको प्रधानमन्त्री भ्रष्टाचारको संरक्षक हो भनेर त रिपोर्ट दिइसक्यो नि। उहाँले गृहमन्त्रीलाई के भन्नुभएको छ भने बाबु तिमीले ठुल्ठुलो माछा समाउने इच्छा राख्यौ, त्यही भएर तिमीलाई मैले आफ्नै पोखरीको माछा ठुलो माछा समाउन दिएँ, फेरि पोखरीमा छोड्न दिएँ भन्दा समाउन त समाएकै हो, तर फेरि पोखरीभित्र हालियो भन्दा त्यस्तो माछा समाइले केही अर्थ राख्छ र? यस्ता किसिमका माछाहरू नसमाउनका लागि हामी रविजीलाई पनि के भन्छौँ भने त्यो ठुला दलको षड्यन्त्रबाट, ठुला दलको हस्तक्षेपमा काम गर्नबाट तपाईँ नरोकिनुहोस्। किन? तपाईँलाई अहिले देशले हेरेको छ, जनताले हेरेको छ र देशको सबैभन्दा ठुलो मिडिया पार्टनरहरू 12 भाइ भनेको धेरै शक्तिशाली मिडिया हाउसहरू हुन्। देशले अहिले एउटा वैकल्पिक शक्ति खोजेको छ जसले भ्रष्टाचारलाई रोक्न सकोस्। देशले एउटा यस्तो वैकल्पिक शक्ति खोजेको छ जसले राजासहितको प्रजातन्त्रलाई रोज्न सकोस्, जसले नेपाललाई हिन्दू राष्ट्र बनाउन सकोस्। हेर्नुहोस् त, विश्वको एक मात्रै हिन्दू राष्ट्र हो नि जहाँ आज 1.5 अरब चाहिँ हिन्दूहरूमा चाहिँ नि यदि 1% मात्रै आयो भने पनि 1.5 करोड पर्यटक आउन सक्छन्। त्यसले मुलुकको अर्थतन्त्रमा कायापलट आउन सक्छ। आज मुलुकको अर्थतन्त्र त दिवालिया छ नि। राजनैतिक जुन धरातलमा पुराना नेताहरू उभिनु भएको छ उहाँहरूको पनि धरातल जोगिन सक्छ के। एउटा अमर हुने बाटोमा अब प्रचण्ड पनि, केपी ओली पनि र शेरबहादुर देउवा पनि राजनीतिक उत्तरार्धमा हुनुहुन्छ। अब उहाँहरूले फेरि म दलको सभापति हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भनेर सपना नदेख्दा हुन्छ। जनताका मुद्दाहरू बोकेर कोही सडकमा आउने हिम्मत राख्छ?
जनताले अझै पनि कोही विकल्प खोजिरहेको अवस्था होइन सर यो।
होइन, विकल्प त खोजेको हो र त्यसकारण अब विकल्पको रूपमा दुर्गा प्रसाईजी अब सडकको नेता को हो त भनेर भन्दा हामीले इमान्दार भएर भन्नुपर्छ, अहिले सडकमा भएको सबैभन्दा शक्तिशाली जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने व्यक्ति को हो भन्दाखेरि इमान्दारीपूर्वक भन्नुपर्छ, त्यो हो दुर्गा प्रसाई। देशले परिवर्तन मागेको छ र लघु वित्तबाट पीडित अक्रान्त मानिसहरू जुनसुकै बेला सडकमा आउने अवस्थामा छन्। आज हेर्नु त 7 वर्षबाट दुध दिइराखेको छ, तर त्यो दुधका किसानहरूले आफ्नो चाहिँ भुक्तानी पाएका छैनन्। भनेपछि उनीहरू जहिलेसुकै आउन सक्छन् नि, होइन? माओवादीका अयोग्य लडाकुहरू जहिलेसुकै राखो लिएर सडकमा आउने स्थितिमा छन्। खालि यहाँ खोजी त के छ भन्दाखेरि एउटा देश बोक्ने नेतृत्वको कमी थियो, त्यो नेतृत्व र गरे त्यो भूमिकामा न दुर्गा प्रसाईजी आएको हो। मलाई प्रधानमन्त्री को हुन्छ वास्ता छैन, यो लघुवित्तबाट अक्रान्त पीडितहरूले न्याय नपाएसम्म म सडकमा रहन्छु, म उनीहरूको साथमा रहन्छु, बरु म मृत्युवरण गर्छु भनेर उहाँले बोल्नु भएको छ। दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्छ, शङ्का गर्नु हुँदैन। किन माइती घरमा दुर्गा प्रसाईको अभियानलाई आन्दोलन गर्न दिएन त भन्दा यो सरकार त दुर्गा प्रसाईको आन्दोलनसँग अभियानसँग थर्कमान भएको छ। होइन भने उसको बडीगार्डको लाइसेन्स भएको बन्दुक चाहिँ किन समात्नु पर्थ्यो? त्यसो भए त छानबिन समिति त अब डिपी अर्यालजीका बारेमा पनि त बनाउनु पर्यो, बनाउन सक्छ, त्यो हिम्मत गर्न सक्छ। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रविजीले काम गर्न पाउन्, काम गरेर देखाउन् भनिराखेका छौँ, तर उहाँहरूले काम गर्नु भएन र स्टन्ट मात्रै गर्नुभयो भने उहाँलाई फेरि त्यो छुट छैन।
तर रविजीले
केपी ओलीजी प्रधानमन्त्री रहँदाखेरि माधव नेपाल र प्रचण्डहरूले चाहिँ यो माइती घरमा 150-200 चाहिँ नागरिकहरूलाई लिएर गएर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई लिएर गएर उहाँहरूले के भन्नुभएको थियो भने हामी यहाँ छौँ भन्नुभयो। यदि त्यो लोकतन्त्र दुर्गाजीलाई आएको भने दुर्गाजीलाई किन निषेध गरियो? बालकुमारीमा सार्वभौम सत्ता सम्पन्न दुईटा युवाहरूले हामीले परीक्षा दिन पाऊँ भनेर चाहिँ प्रदर्शन गर्दाखेरि गोली हानेर मारियो। प्रधानमन्त्रीले त्यो हत्या भयो भनेर भन्नुभयो, तर त्यो हत्या कसरी भयो भन्ने कुरा छर्लङ्ग आएको छैन हेर्नुहोस्, र त्यो हत्यामा कसैलाई पनि कारवाही भएको छैन। भन्दा लोकतन्त्रमा नागरिकको हत्या भनेको मजाकको विषय हो र? अनि 10 लाख दिएर के गरियो भन्दा मिलापत्र गराइयो। हेर्नुहोस्, सरकारले मिलापत्र गर्यो के, त्यो क्षेत्रका सांसदहरूले त्यो मिलाउने काममा भूमिका गरे। हेर्नुहोस्, यो व्यवस्था चाहिँ तानाशाही व्यवस्था हो। यो व्यवस्था चाहिँ र अहिलेको सरकार चाहिँ बिचौलिया हो र यो सरकार चाहिँ तस्कर र माफियाहरूले चलाइराखेका छन्। ती तस्कर र माफियाहरूले चलाउने काम चाहिँ कम्तीमा गृहमन्त्री रवि लामिछानेको पालामा रोकिनु पर्यो भनेर हामीले बारम्बार भने हो। अर्को क्यान्टोनमेन्ट घोटाला भन्ने आइराखेको छ, त्यो गर्दै भयो। टेरामाक्स घोटाला भनेर ऊ अख्तियारले कहिले मुद्दा दायर गर्ने भनेर पत्रकार सम्मेलन पनि गर्यो, तर रोकियो। हेर्नुहोस् त, अख्तियार जस्तो निकायले पत्रकार सम्मेलन गरेर पनि टेरामाक्सको चाहिँ मुद्दा अदालतमा लान सकेन भन्दा यहाँ भ्रष्टाचारीलाई कारवाही हुन्छ भनेर अब विश्वास राखेने, विश्वास नराख्ने।
भनेको अब
त्यसकारण अब विद्रोहको तयारी हो र अब परिवर्तन हुनुपर्छ। अब अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ, यो संविधानलाई फाल्नुपर्छ र देशलाई करेक्सनको बाटोमा ल्याउनुपर्छ भनेर हामीले भनिराखेका हो। विद्रोहमा जाँदा द्वन्द्व हुने भयो, द्वन्द्व बिनाको निकास भनेको प्रचण्डले युटर्न गर्नुपर्छ र प्रचण्डले के छ भन्दाखेरि देशलाई लिएर गएर 63 साल वैशाख 11 गते जुन सम्झौता गरिएको थियो नि त्यो ठाउँमा पुर्यायो भने प्रचण्ड फेरि पनि राजनीतिक वृत्तमा एउटा नेता हुन्छन्, एउटा राजनेता हुन्छन्, अमर हुन्छन् के। त्यसकारण त्यो अभ्यासमा लाग्नलाई प्रचण्डलाई पशुपतिनाथले शक्ति प्रदान गरून् भनेर आजको दिनमा म सम्माननीय प्रधानमन्त्रीलाई अझै पनि शुभकामना दिन्छु। सक्दैन। र आज पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व प्रचण्डसँग सशङ्कित छ, कसरी हुन्छ प्रचण्डलाई राजनीतिबाट फालौँ भनेर लागिराखेको छ। भन्दा यो अवस्थामा प्रचण्डका लागि do or डाईको अवस्था छ। त्यसकारण प्रचण्डले के छ भने अब देश बोक्ने हो, देशका नागरिकको हित बोक्ने हो र राजनीतिमा अमर हुने।
तर
गणतन्त्र त कुनै डिजाइनमा ल्याइएको र त्यसले के छ भन्दा हाम्रो देशको अर्थतन्त्रलाई ध्वस्त पार्नु थियो, त्यो ध्वस्त भइसक्यो।
गणतन्त्र नै नेपालको अर्थतन्त्रलाई ध्वस्त पार्ने सूत्रधार बन्यो। त्यसो भए
त्यही नै हो। होइन भने हेर्नुहोस् त, यो सङ्घीय संरचना चलाउनको लागि आज पनि साधारण खर्च 70% खर्च भइराखेको छ। कुनै अर्थशास्त्रीले मलाई भनिदियोस् 70% साधारण खर्च भएको देशले विकास गर्छ भनेर भन्छ भने त्यो झुट कुरा हो। यो सङ्घीय संविधान अब बाँच्दैन, चैतपछि यो चाहिँ नि संविधान धानिँदैन भनेर मैले होइन, नेपाली काङ्ग्रेसका शक्तिशाली सांसद शङ्कर भण्डारीजीले बोलिसक्नु भएको छ। अहिलेको परिस्थिति भनेको जटिल छ र यो परिवर्तन उन्मुख छ। अबको परिवर्तन कसैले रोकेर पनि हुँदैन र यो परिवर्तन भनेको नेपालले खोजेको परिवर्तन, देशले खोजेको परिवर्तन, देशको माटोले खोजेको परिवर्तन, गणतन्त्रबाट अक्रान्त नागरिकहरूले खोजेको परिवर्तन हो। यो बाटोमा गयो भने देशलाई श्रीलङ्का बन्नबाट कसैले पनि रोक्न सक्दैन। देशभित्र रहेका, दलभित्र रहेका इमान्दार देशभक्त अर्थशास्त्रीहरूलाई मैले के भनिराखेका छौँ भने एकपटक देशप्रति इमान्दार बन्नुहोस्। नेपाली काङ्ग्रेसभित्र, नेकपा माओवादी केन्द्रभित्र, नेकपा एमालेभित्र थुप्रै देशभक्त साथीहरू हुनुहुन्छ जसले यो सङ्घीय संविधान फालौँ भनेर बहस पनि चलाइराख्नु भएको छ अहिले। र यो सङ्घीय संरचना चाहिँ अब देशले धान्न सक्दैन। अहिले साधारण खर्चमा देशको 70% बजेट खर्च भइराखेको छ। हामी देशको समृद्धि र विकासको कल्पना गर्न सक्दैनौँ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम कुशल?
आरामै छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब हामी चाहिँ अहिले यो राष्ट्रभक्त र देशभक्तहरूको एउटा मोर्चाबन्दीका लागि पनि सक्रिय छौँ र मेरो अर्को पाटो भनेको म एउटा उपभोक्ता अधिकार कर्मी भएको नाताले पनि म उपभोक्ताहरूका सवालमा पनि आवाज उठाउँछु र अहिले मूलत काठमाडौँ महानगरबाट गरिने अनुगमनहरूमा पनि आफूलाई केही व्यस्त बनाइराखेको छु।
यति कामहरूमा व्यस्त हुनुहुन्छ, जस्तो समसामयिक रूपमा अहिलेको राजनीतिक परिवेशलाई कुन रूपमा हेर्नु भएको छ?
हजुर, अहिलेको परिस्थिति भनेको जटिल छ र यो परिवर्तन उन्मुख छ। अबको परिवर्तन कसैले रोकेर पनि हुँदैन र यो परिवर्तन भनेको नेपालले खोजेको परिवर्तन, देशले खोजेको परिवर्तन, देशको माटोले खोजेको परिवर्तन र गणतन्त्रबाट अक्रान्त नागरिकहरूले खोजेको परिवर्तन हो। त्यसकारण यो सङ्घीय संविधान अब बाँच्दैन, चैतपछि यो चाहिँ नि संविधान धानिँदैन भनेर मैले होइन, नेपाली काङ्ग्रेसका शक्तिशाली सांसद शङ्कर भण्डारीजीले बोलिसक्नु भएको छ र नेपाली काङ्ग्रेसभित्र, नेकपा माओवादी केन्द्रभित्र, नेकपा एमालेभित्र थुप्रै देशभक्त साथीहरू हुनुहुन्छ जसले यो सङ्घीय संविधान फालौँ भनेर बहस पनि चलाइराख्नु भएको छ अहिले। र यो सङ्घीय संरचना चाहिँ अब देशले धान्न सक्दैन। यो बाटोमा गयो भने देशलाई श्रीलङ्का बन्नबाट कसैले पनि रोक्न सक्दैन। त्यसकारण देशभित्र रहेका, दलभित्र रहेका इमान्दार देशभक्त अर्थशास्त्रीहरूलाई मैले के भनिराखेका छौँ भने एकपटक देशप्रति इमान्दार बन्नुहोस्, दलको सङ्गठित सदस्य च्यात्नुहोस् र देशमा के गर्दा समृद्धि र विकास आउँछ त्यो बाटोमा अगाडि बढौँ। अहिले साधारण खर्चमा देशको 70% बजेट खर्च भइराखेको छ, जहाँ हामी देशको समृद्धि र विकासको कल्पना गर्न सक्दैनौँ। त्यसै कारण हामीले चुनौतीका साथ हामीले के भनिराखेका छौँ भने रविजीलाई पनि के उहाँले के भन्नुभएको छ भने यही सङ्घीय संविधानभित्र हामी जनताको अवस्था पनि बदल्न सक्छौँ भन्नुभएको छ। तर हामीले के भनिराखेका छौँ भने तपाईँको पार्टीको अवस्था बदल्नुहोस्। किन भन्दा बारम्बार अहिले रविजीको पार्टीलाई विवादमा पार्ने, रविजीलाई विवादमा पार्ने, हिजोबाट मैले सुनिराखेको छु अर्का मन्त्री डिपी अर्यालजीलाई पनि विवादमा पार्ने कामहरू भइराखेको छ। तर हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने जिम्मेवार भएर तपाईँ प्रतिपक्षको भूमिकामा बस्नुहोस् र प्रमाणसहित रविजीको भ्रष्टाचारको प्रमाण छ भने दिनुहोस् त्यो संसदभित्र। प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार गर्नुभएको छ भने त्यो पनि प्रमाण दिएर आउनुहोस्। तपाईँ देशप्रति जिम्मेवार देखिनुहोस्, तपाईँ जनताप्रति जिम्मेवार देखिनुहोस्, सत्तामा जाने हुटुटी नराख्नुहोस्। यदि त्यो राख्नुभयो भने अब नेपाली काङ्ग्रेस चाहिँ पदलोलुपहरूको पार्टी हुन्छ के। नेपाली काङ्ग्रेस रहँदैन। नेपाली काङ्ग्रेसले जुन जनताको लोकप्रिय मत पाएको छ नि, आज पनि नेपाली काङ्ग्रेस संसदभित्रको सबैभन्दा ठुलो पार्टी हो। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने तपाईँहरू देश बोक्नुहोस्, तपाईँहरू राजासहितको प्रजातन्त्र बोक्नुहोस्, तपाईँहरू भ्रष्टाचारको साँच्चै विरोध गर्नुहोस् त। नेपाली काङ्ग्रेस साँच्चै भ्रष्टाचारका विरुद्धमा चट्टानी अडान राख्यो भने नेपाली काङ्ग्रेस अझै पनि सबैभन्दा लोकप्रिय पार्टी बन्न सक्छ, अझै पनि सबैभन्दा ठुलो पार्टी बन्न सक्छ, अझै पनि नेपाली काङ्ग्रेसले देश बोक्न सक्छ। त्यहाँभित्र थुप्रै लोकप्रिय नेताहरू थिए नि, तर अहिले कहाँ आयो गगन थापा? अहिले बाख्रा कराउँदा गगन थापा भाग्नुपर्ने अवस्था आइराखेको छ। तर हामी गगन थापाजीलाई के भन्छौँ भने तपाईँ एउटा होनहार नेता हो, तर तपाईँ देश बोक्नुहोस्। तपाईँले शेरबहादुर देउवा बोक्नुभयो, तपाईँले प्रचण्डलाई बोक्नुभयो भने गगन थापा गगन थापा नरहन सक्नुहुन्छ के। गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री नरहन सक्नुहुन्छ। उहाँको लोकप्रियता चाहिँ पद लोलुप लोभी पापीको झुन्डमा जान सक्छ। त्यसकारण हामी विश्वप्रकाश शर्मा, गगन थापा, शेखर कोइरालाजीहरूलाई साँच्चै तपाईँहरू बीपीको जुन सिद्धान्त हो नि, मेलमिलापको नीति, कसैलाई पनि निषेध नगर्ने र देश बोक्ने बाटोमा अगुवाई गर्नुहोस्। नेपाली काङ्ग्रेस फेरि पनि लिडिङ पार्टी बन्न सक्छ के। हामी त्यो शुभकामना दिन्छौँ र त्यो सद्बुद्धि पशुपतिनाथले नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रदान गरून् भनेर गर्ने होइन, प्रधानमन्त्री पनि स्टन्ट गर्ने होइन। र अब त्यो स्टन्ट गगन थापाहरूले पनि त्यो संसदभित्र जस्तो सुकै राम्रो वक्ताका रूपमा प्रस्तुति राखे पनि त्यसले अर्थ राख्दैन।
यो भनेको प्रमाण छ भने चाहिँ प्रमाण लिएर आउनु पर्यो, नत्र यो स्टन्टबाजी मात्रै भयो।
प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, प्रमाण लिएर आउनुहोस्। संलग्नता देखिन्छ भने प्रहरीले स्वतन्त्र रूपमा छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यो मुद्दालाई अगाडि बढाउनुपर्छ। हामी त्यो भनिराखेका छौँ।
गगन थापाहरू कहाँनिर चुकिरहेछ?
गगन थापाहरू पदलोलुप भएका कारणले चुकेका छन्। गगन थापाहरू केही लेनादेनामा अल्झिराखेका छन्। गगन थापाहरूलाई के छ भन्दा जसरी पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोकेर गठबन्धनभित्र रमाउने जुन छ त्यो बानीमा उहाँहरू रमाइराख्नु भएको छ।
ए भनेको अझै
आल खेल्न कि आल खेल्न, भैँसी आल खेल्न पायो भने उड्दैन अरे के, दुध दिन पनि बिर्सिन्छ अरे के भैँसी। त्यस्तै उहाँहरू पनि त्यो चाहिँ नि आलमा रमाइराख्नु भएको छ, भ्रष्टाचारको आलमा दलदलभित्र उहाँहरू हराइराख्नु भएको छ। र साँच्चै रविजीले अब फाइल खोल्दा नेपाली काङ्ग्रेसका पनि कोही नेता पर्छ कि भनेर डराइराख्नु भएको छ कि जस्तो पनि हामीलाई लागिराखेको छ। तर जिम्मेवार भन्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि कोही भ्रष्टाचारी छ भने रविजीले जस्तो बोल्नु पऱ्यो नि त गगन थापाले, अनि नै आवाज उठ्छ, अनि नै गगन थापाको आवाज सबैले सुन्छन्। रविजीले त भनेकै हो संसदभित्र, हामीले सुनेकै छौँ। उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट सहकारीमा भ्रष्टाचारमा कोही संलग्न छ, अन्य कुनै अपराधमा संलग्न छ, तपाईँहरू सुरु गर्नुहोस्, ल ओपन छ भनेर उहाँले ओपन चुनौती दिया हो नि त। र आज पनि रविजीले के भनिराख्नु भएको छ भने 9 मिनट 18 सेकेन्डमा म सबै पाठ काङ्ग्रेसलाई पढाइदिन्छु भन्नुभएको छ। आज पनि संसद भयो होला होइन? अब रविजीको राजीनामा मागियो कि मागिएन मलाई आजको घटना चाहिँ थाहा छैन, तर म के भन्छु भन्दाखेरि अब रविजीको राजीनामा माग्ने होइन, यो सरकार गलत बाटोमा छ, यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, यो सरकार तस्कर माफियाहरूले चलाइराखेको छ भन्ने नेपाली काङ्ग्रेसले दाबी ल्याउन सक्छ। नेपाली काङ्ग्रेसले त्यो प्रमाणित गर्न सक्छ भने नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरोस्, जनता नेपाली काङ्ग्रेसको समर्थनमा सडकमा निक्लन्छन् के।
भनेको रविसँग सबै गृहमन्त्री रविसँग सबै थुरथुर भएको अवस्था हो,
अब थुरथुर भन्दा पनि यहाँ के देखियो भन्दा उहाँहरू भ्रष्टाचारमा संलग्न नभएको भए गृहमन्त्रीसँग किन डराउनु पर्यो?
डराएको अवस्था त हो नि।
हो, डराएको अवस्था हो, त्यो देखिएको छ। किन भन्दा नेपाली काङ्ग्रेसले किन भ्रष्टाचारलाई रोक्न सक्दैन? नेपाली काङ्ग्रेसले एयरपोर्टबाट सुन उसार्ने काण्डलाई किन रोक्न सक्दैन के? नेपाली काङ्ग्रेसभित्रकै सुनिल शर्माले बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेस छोडेका अमरेश कुमार सिंहले पनि बोलिराख्नु भएको छ अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छ भनेर। त्यति मात्रै होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि के भन्यो भन्दाखेरि नेपालको प्रधानमन्त्री भ्रष्टाचारको संरक्षक हो भनेर त रिपोर्ट दिइसक्यो नि, त्यो हामीले भने होइन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने देशलाई समृद्धि र विकासको बाटोमा लान एउटा सबैभन्दा ठुलो बाधक भनेको के हो भन्दाखेरि राजनीतिक पार्टीको नेतृत्व जुन भ्रष्टाचारमा संलग्न छन् नि तिनीमाथि कारवाही हुनुपर्छ, तिनीमाथि डन्डा चलाउनुपर्छ, अनि मात्रै भ्रष्टाचारबाट मुक्त देशको परिकल्पना गर्न सक्छौँ र देशलाई साँच्चै समृद्धि र विकासको बाटोमा हामीले लान सक्छौँ। अहिलेको समयको माग त्यही हो के।
जस्तो भ्रष्टाचारीको संरक्षक हो प्रचण्ड भनेर भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डज्यू पछिल्लो समय भ्रष्टाचार निर्मूल गर्छु भनेर खटिरहेको अवस्था छ, छैन र?
होइन, खटिन त खटिराख्नु भएको छ, राति 11 बजे सुत्नुहुन्छ होला, सायद बिहान 5 बजे उठ्नुहुन्छ होला। तर अस्ति सामाजिक सञ्जालमा एउटा चित्र आएको थियो, उहाँले गृहमन्त्रीलाई के भन्नुभएको छ भने बाबु तिमीले ठुल्ठुलो माछा समाउने इच्छा राख्यौ, त्यही भएर तिमीलाई मैले आफ्नै पोखरीको माछा ठुलो माछा समाउन दिएँ, फेरि पोखरीमा छोड्न दिएँ भन्दा समाउनु त समाएकै हो, तर फेरि पोखरीभित्र हालियो भन्दा त्यस्तो माछा समाइले केही अर्थ राख्छ र? राखेन नि। त्यसकारण यस्ता किसिमका माछाहरू नसमाउनका लागि हामी रविजीलाई पनि के भन्छौँ भने त्यो ठुला दलको षड्यन्त्रबाट, ठुला दलको हस्तक्षेपमा काम आएर काम गर्नबाट तपाईँ नरोकिनुहोस्। किन? तपाईँलाई अहिले देशले हेरेको छ, जनताले हेरेको छ र देशको सबैभन्दा ठुलो मिडिया पार्टनरहरू 12 भाइ भनेको धेरै शक्तिशाली मिडिया हाउसहरू हुन्, तिनले हेरिराखेका छन् के। त्यसकारण रविजीलाई गल्ती गर्ने छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन। त्यसकारण त्यहाँ कुनै कहीँ गल्ती भएका छन् भने पनि उनीहरूले सच्याउनुपर्छ, आफै सच्याउनुपर्छ। होइन देशले विरोध गर्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले लोकप्रियता छ नि त्यो पतनको बाटोमा जान सक्छ। अहिले बडा संवेदनशील ठाउँमा के चौरामा उभिएको एउटा यात्री जस्तो भएको छ के, त्यो हराउन पनि सक्छ, त्यो अघि बढ्न पनि सक्छ। तर हाम्रो शुभकामना के छ भने देशले अहिले एउटा वैकल्पिक शक्ति खोजेको छ जसले भ्रष्टाचारलाई रोक्न सकोस्। देशले एउटा यस्तो वैकल्पिक शक्ति खोजेको छ जसले राजासहितको प्रजातन्त्रलाई रोज्न सकोस्, जसले नेपाललाई हिन्दू राष्ट्र बनाउन सकोस्। हेर्नुहोस् त, विश्वको एक मात्रै हिन्दू राष्ट्र हो नि जहाँ आज 1.5 अरब चाहिँ हिन्दूहरूमा चाहिँ नि यदि 1% मात्रै आयो भने पनि 1.5 करोड पर्यटक आउन सक्छन्। त्यसले मुलुकको अर्थतन्त्रमा कायापलट आउन सक्छ। आज मुलुकको अर्थतन्त्र त दिवालिया छ नि।
अस्ति भर्खर हामी वीर हस्पिटल गएका थियौँ। वीर हस्पिटलमा त्यो मर्म सम्भारको काम गर्न 1-1.5 लाख रुपियाँ सायद लाग्छ भन्ने भनेको थियो, तर हामीसँग बजेट छैन भनेर त्यहाँको भाइस चान्सलरले भनिराख्नु भएको थियो। त्यस बेलामा हामीले भाइस चान्सलरलाई के भन्यौँ भने, तपाईँ त लक्की हुनुहुन्छ नि, तपाईँको कुलपति त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हो, उहाँको कानमा भन्ने हिम्मत गर्नुहोस् न, बरु तपाईँ कति रहनुहुन्छ वीर हस्पिटलमा त्यो चिन्ता नमान्नुहोस्, तपाईँ मुलुकका लागि काम गर्नुहोस्। यदि सरकारले बजेट दिँदैन भने जनताका नाममा आह्वान गर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् न, हामी चन्दा दिएर पनि वीर हस्पिटल चलाउन तयार छौँ, नेपाली जनता त्यति उदार छन्, तपाईँ नेपाली जनताको उपकल्पति बन्नुहोस् न, मन जित्नुहोस् न भनेर हामीले भनिराखेका थियौँ। त्यसकारण अहिलेको अबको राजनीतिको बाटो भनेको इमान्दारहरूले राजनीति गर्ने बेला हो र राजनीतिबाट भ्रष्टाचारहरूलाई र यो तस्करीहरूलाई, माफियाहरूलाई अब विदा गर्ने बेला आएको छ र त्यही कोर्स करेक्सनको बाटोमा चाहिँ अब देशलाई लानुपर्छ। त्यसकारण हामीले कोर्स करेक्सनका लागि चाहिँ हामीले के भनिराखेका छौँ भने 2047 सालको संविधानलाई टेकेर राजासँग जुन 5 बुँदे सम्झौता भएको थियो 63 साल वैशाख 11 गते, त्यो बाटोमा जानुपर्छ। किन भन्दा 47 सालको संविधान भनेको दलहरूले बनाएको संविधान हो, त्यहाँ टेकेर यदि परिवर्तनलाई हामीले संस्थागत गऱ्यौँ र कसैले कसैलाई निषेध गरेनौँ भने अनि हामी देश जोगाउन सक्छौँ, हामी देशका पहिचानहरू जोगाउन सक्छौँ र राजनैतिक जुन धरातलमा पुराना नेताहरू उभिनु भएको छ उहाँहरूको पनि धरातल जोगिन सक्छ के। त्यसकारण एउटा अमर हुने बाटोमा अब प्रचण्ड पनि, केपी ओली पनि र शेरबहादुर देउवा पनि राजनीतिक उत्तरार्धमा हुनुहुन्छ। अब उहाँहरूले फेरि म दलको सभापति हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भनेर सपना नदेख्दा हुन्छ। अब राजनेता बन्नका लागि, देशको नेता बन्नका लागि उहाँहरूलाई पशुपतिनाथले प्रेरणा दिउन्, हामी पनि त्यो सद्बुद्धि उहाँहरूले प्राप्त गरून् भनेर शुभकामना दिन सक्छौँ।
जस्तो सरस्वती हेर्दा पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन सेलाएको जस्तो देखिन्छ,
हेर्नुहोस्, आन्दोलन दुर्गा प्रसाईजी सेलाउनु भएको होला, आन्दोलन सेलाउँदैन। किन भन्दा अहिले देशले परिवर्तन मागेको छ र लघु वित्तबाट पीडित अक्रान्त मानिसहरू जुनसुकै बेला सडकमा आउने अवस्थामा छन्। आज हेर्नु त 7 वर्षबाट दुध दिइराखेको छ, तर त्यो दुधका किसानहरूले आफ्नो चाहिँ भुक्तानी पाएका छैनन्। भनेपछि उनीहरू जहिलेसुकै आउन सक्छन् नि, होइन? माओवादीका अयोग्य लडाकुहरू जहिलेसुकै राको लिएर सडकमा आउने स्थितिमा छन्। खालि यहाँ खोजी त के छ भन्दाखेरि एउटा देश बोक्ने नेतृत्वको कमी थियो, त्यो नेतृत्व र गरे त्यो भूमिकामा न दुर्गा प्रसाईजी आएको हो।
तर सिधा सिधा भन्नुपर्दा दुर्गा प्रसाईले त्यो लेभलसम्म पनि पत्ताइसकेको अवस्था नभएको हो कि नेपाली जनताले?
होइन, विकल्प छैन नि त। ल दुर्गा प्रसाईको विकल्पमा को उभिन सक्छ? जनताका मुद्दाहरू बोकेर कोही सडकमा आउने हिम्मत राख्छ?
अझै पनि कोही विकल्प खोजिरहेको अवस्था होइन सर।
होइन, विकल्प त खोजेको हो र त्यसकारण अब विकल्पको रूपमा दुर्गा प्रसाईजी अब सडकको नेता को हो त भनेर भन्दा हामीले इमान्दार भएर भन्नुपर्छ। दुर्गा प्रसाईजीको सङ्गठनभित्रको मान्छे म होइन, तर इमान्दार भएर मैले अहिले भन्नुपर्छ, अहिले सडकमा भएको सबैभन्दा शक्तिशाली जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने व्यक्ति को हो भन्दाखेरि इमान्दारीपूर्वक भन्नुपर्छ, त्यो हो दुर्गा प्रसाई। अब दुर्गा प्रसाईजी चिप्लिनु भयो भने हजारौँ दुर्गा प्रसाई यहाँ जन्मिन्छन्, तर हामीलाई लाग्दैन दुर्गा प्रसाईजीले यो मुद्दा छोड्नुहुन्छ। किन भन्दा उहाँले त हिजो आज पनि बोलिराख्नु भएको छ, मेरो मेडिकल कलेज त अब छोरोले चलाउँछ, म त देश र जनताको मुद्दा बोकेर म अगाडि बढ्छु, मलाई प्रधानमन्त्री को हुन्छ वास्ता छैन, तर यो लघुवित्तबाट अक्रान्त पीडितहरूले न्याय नपाएसम्म म सडकमा रहन्छु, म उनीहरूको साथमा रहन्छु, बरु म मृत्युवरण गर्छु भनेर उहाँले बोल्नु भएको छ। त्यहाँभन्दा कति प्रतिबद्धता जाहेर गर्ने। त्यसकारण हामीले अहिले दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्छ, शङ्का गर्न हुँदैन, शङ्का गर्न पाइँदैन।
यो अवस्थामा शङ्का गर्ने ठाउँ छैन।
किन भन्दा एउटा मान्छे त छ नि जसले सडकको आन्दोलनलाई बोक्यो नि त। दुर्गा प्रसाईसँग सरकार डराएन, किन माइती घरमा दुर्गा प्रसाईको अभियानलाई आन्दोलन गर्न दिएन त भन्दा यो सरकार त दुर्गा प्रसाईको आन्दोलनसँग अभियानसँग थर्कमान भएको छ। होइन भने उसको बडीगार्डको लाइसेन्स भएको बन्दुक चाहिँ किन समात्नु पर्थ्यो? लाइसेन्स भएको बन्दुक बोकेर हिँड्दाखेरि गृह मन्त्रालयले छानबिन समिति बनाउने हो। ल कहाँ कहाँ बनाउने हो त छानबिन समिति? त्यसो भए त छानबिन समिति त अब डिपी अर्यालजीका बारेमा पनि त बनाउनु पर्यो। बनाउन सक्छ, त्यो हिम्मत गर्न सक्छ। हामी अझै पनि के भनिराखेका छौँ भने राष्ट्र स्वतन्त्र पार्टीका सभापति रविजीले काम गर्न पाउन्, काम गरेर देखाउन् भनिराखेका छौँ। तर उहाँहरूले काम गर्नु भएन र स्टन्ट मात्रै गर्नुभयो भने उहाँलाई फेरि त्यो छुट छैन।
तर रविजीले गृहमन्त्रीज्यूले जुन शैलीमा सुस्त शैलीमा काम गर्नुभएको छ, यो शैलीले कुनै पनि दूरगामी फाइदा हुँदैन। अब उहाँले काम गर्ने शैली भनेको चाहिँ वार्कीपा जङ्गबहादुर शैली हुनुपर्छ भन्न थालिसक्यो जनताले।
हो, एकदम सही हो। उहाँ जस्तो अस्ति इलाममा जानुभयो नि, त्यो इलाममा जाने कुराको पनि हामीले विरोध गरेका थियौँ। यो त पुरानै शैली भयो नि, प्रचण्ड हेलिकप्टरमा जाने, माला लाउने अनि मेरो पार्टीलाई जिताऊ भन्ने, त्यही शैलीमा जानुभयो रविजी पनि। रविजीलाई अहिले त्यहाँ चुनावमा गएर भोट माग्ने के आवश्यकता थियो? उहाँले राम्रो चारवटा काम गरे त होइन, एयरपोर्टबाट सुनाउने काम बन्द गरिदिनुहोस् न रविजीको पालामा। रविजीले चुनाव नजित्ने कुरै आउँदैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने एयरपोर्टबाट हुने सुन तस्करी बन्द गर भनेर हामीले गृहमन्त्रीलाई भनिराखेका छौँ। एउटा काम मात्रै भनिराखेका छौँ। र अर्को काम भनेको के भन्दाखेरि नेपाल प्रहरीलाई प्रोफेसनल बनाइदियो के। अपराध भनेपछि प्रहरी देखेपछि अपराधी पनि डराउनु पर्यो र अपराध पनि खुल्न पर्यो के। त्यो बनाउन सक्नुहुन्छ नि उहाँहरूले। प्रहरी भनेको गृहमन्त्रीको इसारामा प्रधानमन्त्रीको इसारामा चल्ने संस्था होइन कि, त्यो भातृ सङ्गठन होइन। त्यसकारण नेपाल प्रहरीलाई भातृ सङ्गठन नबनाऊ। र नेपाल प्रहरीको नेतृत्वलाई हामी के भन्छौँ भने अहिले गृहमन्त्रीको भातृ सङ्गठन या कुनै पार्टीको भातृ सङ्गठनको रूपमा तपाईँको फोर्स बनाउनु भयो भने भोलि इतिहासले समीक्षा गर्छ कि कुन आइजिपीको पालामा यस्तो भयो भनेर। त्यसकारण त्यो नेतृत्व जिम्मेवार बनोस् के, प्रहरीलाई प्रोफेसनल बनाओस् र नेपाल प्रहरी नेपालमा भएका कुनै पनि घटनाहरू घट्दा नेपाल प्रहरीले साँच्चै चासो लिएर काम गर्दा नेपाल प्रहरी सफल हुन सक्छ है भन्ने दाबी चाहिँ नेपाल प्रहरीको नेतृत्वले प्रमाणित गर्न सक्नुपर्छ। चेन अफ कमान्ड टुटाउने होइन। सिआइबीको प्रमुखले गृहमन्त्री वा प्रधानमन्त्रीको इसारामा काम गर्ने होइन। किन अगाडि सिआइबीको प्रमुखले त्यो काम गरेको हुनाले सिआइबीको प्रमुखको बारेमा टिप्पणी भयो नि, कामका बारेमा पूर्व न्यायाधीशले टिप्पणी गरेर प्रतिवेदन बुझाउनु भयो नि, त्यो भनेको राम्रो कुरा होइन के। एउटा स्थायी संरचनाभित्रको स्थायी अनुसन्धान गर्ने फोर्स हो त्यो। त्यसकारण त्यो फोर्सको इज्जत प्रतिष्ठा चाहिँ जोगाउनुपर्छ र त्यसलाई प्रोफेसनल बनाउनुपर्छ भन्ने हाम्रो दाबी गराइयो।
तर गृहमन्त्रीज्यूको कुरा अनुसार चाहिँ आजको आजै हुनुपर्छ, अहिलेको अहिले हुनुपर्छ भन्ने नि हाम्रो नेपाली जनताको सोच छ। नेपाली जनता यति हतारमा कुदिरहनु भएको छ कि उहाँहरूलाई हेर्ने हो भने चाहिँ घडीको सेकेन्ड सुईभन्दा पनि चाँडो कुद्न खोज्नुहुन्छ भनेर पटक पटक भनिरहेको अवस्था छ। म काम गरिरहेको छु, मलाई गर्न दिनुहोस् न बाबा, भन्दा भन्दै के हुन्छ र भनेर भनिरहेको अवस्था छ।
होइन, काम गरिराखेको छु भनेर मान्छे भेट्ने होइन। अहिले चुनावको प्रचार गर्न जाने बेला थिएन के। ठिक छ, उहाँ सभापति हो, उहाँले मिलन लिम्बूका बारेमा राम्रा कुराहरू कसरी प्रस्तुत गर्ने भन्दा उहाँका पार्टीका उहाँभन्दा मुनिका 10 जना मान्छे खटाउन सक्नुहुन्छ नि। गृहमन्त्रीको हैसियतमा चुनाव प्रचार गर्ने कुरा ठिक हो कि होइन के? त्यसको पनि टिप्पणी होला नि त कुनै दिन। आज त हामी ठिकै छ, सराहना गर्छौँ क्या, रविजीलाई काम गर्न दिनुपर्छ, उहाँको राजीनामा नेपाली काङ्ग्रेसले माग्नुहुन्न भनेर हामीले भनिराखेका छौँ। यो भनेको त हामी रविजीका पक्षपाती छौँ नि त। तर हामीले रविजीलाई विश्वास गरिराख्ने कहिलेसम्म, जनताले रविजीलाई पर्खिने कहिलेसम्म? त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीले काम गर्ने कहिले हो परिणाम दिएर। अब अस्ति कृष्ण महरालाई समात्नुभयो, ठुला माछा समाते भन्नुभयो, अनि लिएर आउने अनि जुन निकायले अनुसन्धान गर्ने हो त्यही निकायले के भनिराखेको छ भने उहाँलाई थुनामा राख्नु पर्दैन है, थुनामा राख्नुहुन्न है, के गरौँ भनेर सरकारी वकिललाई सोध्यो। सरकारी वकिलले जब अनुसन्धान गर्ने निकायले छोडिदिउँ भनेर भनिराख्दाखेरि सरकारी वकिलले पनि किन रिस्क लिन्छ? अहिले पनि उहाँ माओवादी केन्द्रको उपाध्यक्ष हो, पूर्व सभामुख हो, उहाँले छाडिदियो। उहाँ भाग्नेवाला हुनुहुन्थेन के, भाग्न लाग्नु भएको थियो, हामीलाई असहयोग गर्न लाग्नु भएको थियो भनेर अहिले केही कुराहरू जुन आइराखेका छन् प्रहरीको नेतृत्वबाट, त्यो चाहिँ स्टन्ट हो भनेर भन्छ।
त्यो सबै स्टन्टमा त्यो सब।
त्यो स्टन्ट हो, ठुलो माछा समाते भनेर गृहमन्त्रीज्यूले पनि संसदभित्रका पत्रकारहरूलाई भन्नुभयो अरे के, त्यो स्टन्ट हो। हेर्नुहोस्, विज्ञापन गरेर अपराधी समाउने काम चाहिँ गलत हो, त्यो अनुसन्धान होइन। त्यसले चाहिँ के भन्छ भने अनुसन्धानलाई फितलो बनाउँछ के, त्यसले स्टन्ट गर्ने तर कारवाही नहुने। तस्कर हो त कृष्ण महरा? यदि तस्कर हुनुहुन्थेन भने किन समातियो के? त्यसकारण हामी के भनिराखेका छौँ भने अहिलेको राजनीति पनि कतै प्रतिशोधमा गएको छ कि, कतै स्टन्टलाई के फुलमाला लाउनलाई ठुलो माछा समातियो भनेर त भनियो, तर के भयो भन्दा केस चलाउन नसक्ने भइसकेपछि हाजिर जवानीमा छाडियो।
तर गृहमन्त्री रवि लामिछाने गृहमन्त्री भइसके पछाडि उहाँले जति पनि काम गरे तापनि नगरे तापनि भ्रष्टहरू डराएको अवस्था चाहिँ हो भनेर जनताले आकलन गर्न थालेको अवस्था छ।
होइन, भ्रष्टहरू त जहिले पनि डराउँछन्। किन डराउँछ भन्दा यी
अरू सरकारहरूको संरक्षणमा हुन्थ्यो, अरू गृहमन्त्रीहरू आउँदाखेरि चाहिँ उनीहरू पनि केही न केही काण्डमा मुछिएको हुन्थ्यो पहिल्यैदेखि, अहिले होइन पहिल्यैदेखि मुछिएका हुन्थ्यो। जति पनि गृहमन्त्री भए उनीहरू यति छोटो सर्ट पिरियडमा आएर मन्त्री भएका त कोही पनि छैनन्। राजनीतिको लामो इतिहास र विरासत बोकेका मान्छेहरू मात्रै गृहमन्त्री हुन पाउँछन्। उनीहरूसँग त कहीँ न कहीँ केही न केही सेटिङ त उनीहरूको जोडिएको हुन्थ्यो र कम डराएको अवस्था हुन्थ्यो। डराउनु त अपराध गरेपछि जो कोही डराउँछ, तर अहिलेको अवस्थामा चाहिँ जस्तो कृष्ण महरालाई पक्राउ गरिसके पछाडि चाहिँ के पनि चर्चा चल्यो भने आरजु देउबा भारत भाग्नुभयो भन्ने पनि चर्चा चल्यो।
र त्यसको लामो समय बितिसके पछाडि चाहिँ एउटा यस्तो अवस्था आयो, उहाँ बिरामी भएर अस्पतालमा उपचार गरिरहेको, थाइरोइडको उपचार गरिरहेको भनेर सचिवालय सहितको एउटा फोटो सार्वजनिक पनि भयो। यी सबै कुराहरू हेर्दै गर्दा जस्तो उदाहरण पनि के दिन्छन् भने संसदमा देवरहरू कराउने, सडकमा भतिजाहरू उफ्रने, भाउजू चाहिँ भारतमा गएर मस्ती गर्ने भन्ने किसिमका आवाजहरू पनि उठे। यो सरस्वती सबै कुराहरू हेर्दाखेरि कहीँ न कतै आर्जु देउवाज्यू भ्रष्ट हुनुहुन्छ हुनुहुन्न छानबिन गरिसके पछाडि थाहा होला, तर एक हिसाबले त राजनैतिक वृत्तमा केही न केही तरङ्गता आएको अवस्था हो नि।
होइन, तरङ्गभन्दा पनि के छ भन्दाखेरि भ्रष्टाचार चाहिँ र तस्करी सेटिङमा हुन्छ। हेर्नुहोस्, सरकारको संलग्नता नभइकन एयरपोर्टबाट सुनको तस्करी हुन सक्दैन र त्यो सेटिङ चाहिँ रविजी गृहमन्त्री हुँदा त्यो सेटिङ छैन, हामीले बुझेको त्यो हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजी गृहमन्त्री हुँदाखेरि सुनको तस्करी चाहिँ बन्द हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले आशा राखेको के। किन भन्दा गृह मन्त्रालय इमान्दार भयो, गृह मन्त्रालयको नेतृत्व इमान्दार भयो भने देशको आधा भ्रष्टाचार रोकिन्छ के, आधा अपराधीहरूको भागाभाग हुन्छ। तर यहाँ त आर्जु देउबा शक्तिशाली सांसद हो नेपाली काङ्ग्रेसको, उहाँ उपचार गराउन भारत जानुभयो, तर यहाँ रविजीलाई स्टन्टमा ल्याउनेहरूले चाहिँ के भने भन्दाखेरि उहाँ भ्रष्टाचारमा संलग्न हुनुहुन्थ्यो, भाग्नुभयो भनेर प्रचारबाजी गरियो के। त्यो प्रचारबाजी चाहिँ के छ भने त्यो चाहिँ स्टन्ट हो, त्यो नौटङ्की हो के। कहिलेकाहीँ केपी ओलीजीले भन्नुहुन्छ नि, अहिले प्रचण्डहरूले नौटङ्की गर्दैछन् भनेर भन्नुहुन्थ्यो उहाँ विपक्षमा रहँदा। र केपी ओलीजी प्रधानमन्त्री रहँदाखेरि माधव नेपाल र प्रचण्डहरू चाहिँ यो माइती घरमा 150-200 चाहिँ नागरिकहरूलाई लिएर गएर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई लिएर गएर उहाँहरूले के भन्नुभएको थियो भने हामी यहाँ छौँ भन्नुभयो। यदि त्यो लोकतन्त्र दुर्गाजीलाई आएको भने दुर्गाजीलाई किन निषेध गरियो? बालकुमारीमा सार्वभौम सत्ता सम्पन्न दुईटा युवाहरूले हामीले परीक्षा दिन पाऊँ भनेर चाहिँ प्रदर्शन गर्दाखेरि गोली हानेर मारियो। प्रधानमन्त्रीले त्यो हत्या भयो भनेर भन्नुभयो, तर त्यो हत्या कसरी भयो भन्ने कुरा छर्लङ्ग आएको छैन हेर्नुहोस्, र त्यो हत्यामा कसैलाई पनि कारवाही भएको छैन। भन्दा लोकतन्त्रमा नागरिकको हत्या भनेको मजाकको विषय हो र। अनि 10 लाख दिएर के गरियो भन्दा मिलापत्र गराइयो। हेर्नुहोस्, सरकारले मिलापत्र गर्यो के, त्यो क्षेत्रका सांसदहरूले त्यो मिलाउने काममा भूमिका गरे हेर्नुहोस्। भन्दा कमजोर निहत्ता नागरिकमाथि त्यो ज्यादती भयो के, त्यो न्याय भएन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो व्यवस्था चाहिँ तानाशाही व्यवस्था हो। यो व्यवस्था चाहिँ र अहिलेको सरकार चाहिँ बिचौलिया हो र यो सरकार चाहिँ तस्कर र माफियाहरूले चलाइराखेका छन्। ती तस्कर र माफियाहरूले चलाउने काम चाहिँ कम्तीमा गृहमन्त्री रवि लामिछानेको पालामा रोकिनु पर्यो भनेर हामीले बारम्बार भने हो। त्यो रोकिएन र सुन तस्करी र माफियाहरूको धन्दा यहाँ मौलाइराख्यो भने रविजीका विरोधमा पनि आवाजहरू उठ्न सक्छन्। त्यसकारण अब रविजीलाई फेरि मैले लिस्ट बनाउँदैछु, फेरि मैले अनुसन्धानका लागि प्रहरीलाई सक्रिय पारेको छु, फेरि पत्रकार सम्मेलन गरेर स्टन्ट गर्ने अनि म फलानालाई समाउँछु भनेर चाहिँ मिडियामा भन्ने अनि अनुसन्धानलाई फितलो पार्ने काम नगर्नका लागि हामी आग्रह गर्छौँ। अब परिणाममुखी काम एक हप्ताभित्र रविजीले केही गरेर देखाउनुपर्छ।
के के फाइलहरू खोल्नुपर्छ त्यसो भए? एक
भ्रष्टाचारका फाइलहरू त थुप्रै बेग्रल्ती छन् त, भ्रष्टाचार त प्रत्येक राजनीतिक पार्टीभित्र छ नि त, कारवाही गरिदिए भयो। प्रत्येक कर्मचारी वृत्तिभित्र चाहिँ भ्रष्टाचारका फाइलहरू छन् होइन। ललिता काण्डको राम्रोसँग छानबिन भएकै छैन, त्यो गर्दै भयो। सुनकाण्डको राम्रोसँग छानबिन भएकै छैन, पूर्ण छानबिन भएकै छैन, त्यो गर्दै भयो होइन। अर्को क्यान्टोनमेन्ट घोटाला भन्ने आइराखेको छ, त्यो गर्दै भयो। टेरामाक्स घोटाला भनेर ऊ अख्तियारले कहिले मुद्दा दायर गर्ने भनेर पत्रकार सम्मेलन पनि गर्यो, तर रोकियो। हेर्नुहोस् त, अख्तियार जस्तो निकायले पत्रकार सम्मेलन गरेर पनि टेरामाक्सको चाहिँ मुद्दा अदालतमा लान सकेन भन्दा यहाँ भ्रष्टाचारीलाई कारवाही हुन्छ भनेर अब विश्वास राखेने, विश्वास नराख्ने।
भनेको अब
त्यसकारण अब विद्रोहको तयारी हो र अब परिवर्तन हुनुपर्छ। अब अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ, यो संविधानलाई फाल्नुपर्छ र देशलाई करेक्सनको बाटोमा ल्याउनुपर्छ भनेर हामीले भनिराखेका हो। तर विद्रोहमा जाँदा द्वन्द्व हुने भयो, द्वन्द्व बिनाको निकास भनेको प्रचण्डले युटर्न गर्नुपर्छ र प्रचण्डले के छ भन्दाखेरि देशलाई लिएर गएर 63 साल वैशाख 11 गते जुन सम्झौता गरिएको थियो नि त्यो ठाउँमा पुर्यायो भने प्रचण्ड फेरि पनि राजनीतिक वृत्तमा एउटा नेता हुन्छन्, एउटा राजनेता हुन्छन्, अमर हुन्छन् के। त्यसकारण त्यो अभ्यासमा लाग्नलाई प्रचण्डलाई पशुपतिनाथले शक्ति प्रदान गरून् भनेर आजको दिनमा म सम्माननीय प्रधानमन्त्रीलाई अझै पनि शुभकामना दिन्छु।
अझै पनि उहाँ युटर्न गर्न आँट गर्नुपर्छ।
आँट गर्न सक्नुहुन्छ, र गर्नु पर्यो। र यसले के छ भने उहाँले इतिहास बनाउनुहुन्छ के, होइन भने इतिहासमा त अहिले क्यान्टोनमेन्ट घोटाला भनेर त हल्ला भइराखेको छ नि, भोलि त्यो छानबिन भएर साँच्चै भ्रष्टाचारमा पर्नुभयो भने प्रधानमन्त्री प्रचण्डलाई कसले जोगाउन सक्छ? सक्दैन। र आज पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व प्रचण्डसँग सशङ्कित छ, कसरी हुन्छ प्रचण्डलाई राजनीतिबाट फालौँ भनेर लागिराखेको छ। भन्दा यो अवस्थामा प्रचण्डका लागि do or डाईको अवस्था छ। त्यसकारण प्रचण्डले के छ भने अब देश बोक्ने हो, देशका नागरिकको हित बोक्ने हो र राजनीतिमा अमर हुने काम गर्ने हो।
तर जुन व्यक्तिले स्वयं गणतन्त्र ल्याउनको लागि त्यत्रो युद्ध गरे, त्यत्रो बलिदान लिए नेपाली जनताको, त्यो व्यक्ति फेरि फर्किन सक्छन् र?
होइन, गणतन्त्र भनेको त यो नेपाली नेताहरूको मागै होइन नि त। गणतन्त्र त कुनै डिजाइनमा ल्याइएको र त्यसले के छ भन्दा हाम्रो देशको अर्थतन्त्रलाई ध्वस्त पार्नु थियो, त्यो ध्वस्त भइसक्यो,
गणतन्त्र नै नेपालको अर्थतन्त्रलाई ध्वस्त पार्ने सूत्रधार बन्यो। त्यसो भए
त्यही नै हो। होइन भने हेर्नुहोस् त, यो सङ्घीय संरचना चलाउनको लागि आज पनि साधारण खर्च 70% खर्च भइराखेको छ। कुनै अर्थशास्त्रीले मलाई भनिदियोस् 70% साधारण खर्च भएको देशले विकास गर्छ भनेर भन्छ भने त्यो झुट कुरा हो, त्यो गलत कुरा हो, त्यो दलाली हो के। त्यसकारण दलालीभन्दा माथि आउनको लागि
युटर्न भन्नुको अर्थ चाहिँ सरस्वती अब राजसंस्था स्थापना हुनुपर्ने देशमा। त्यसो भए
होइन, राजासहितको प्रजातन्त्र नआए त देश दुर्घटनामा जान्छ भनेर यो विश्वेश्वर कोइरालाले पनि भनेको हो। र मनमोहन अधिकारीलाई म आजको दिनमा सम्झन चाहन्छु। हेर्नुहोस्, मनमोहन अधिकारी नेकपा एमालेका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने मलाई प्रधानमन्त्रीका रूपमा होइन, देशको असल नागरिकका रूपमा सम्झ, म अमर रहन्छु भनेर भन्नुभएको थियो। आज पनि देशले उहाँलाई एउटा असल नागरिकका रूपमा सम्मान गरिराखेको छ। त्यसकारण प्रधानमन्त्री कति पटक हुने भन्ने कुराले अर्थ राख्दैन, देशका निम्ति अमर हुने काम गर्नका लागि हामीले प्रचण्डलाई अहिले आह्वान गरिराखेका छौँ र त्यो अवसर छ।
जस्तो अहिलेको अवस्थामा, तत्कालको अवस्थामा राजा राजसंस्था फर्किने अवस्था कतिको देख्नुहुन्छ?
होइन, यो त के छ भन्दा देशले फर्काउने हो, राजा देशका लागि फर्किनुपर्छ।
नेपाली जनता अझै पनि तयार भएको अवस्था त देखिएको छैन।
होइन, नेपाली जनता तयार छ नि, किन छैन? नभए राजा मन्दिर जाँदा आज लाखौँ नेपाली किन सडकमा आइराखेको छ? किन आज लाखौँ जनताले राजा आऊ देश बचाऊ भनिराखेको छ? बरु राजा चाहिँ सडकमा आउनु भएन, राजाले साँच्चै देश बोक्नु भएन भन्ने अहिले गुनासोहरू आइराखेका छन्।
फेरि अर्कोतर्फ राजा भन्ने अर्को भन्ने कुरा फेरि राजा पनि सडकमा आउँछ र राजा सडकमा आउने हो र यिनीहरूले भन्दैमा सडकमा आउनु पर्ने भन्ने पनि त राजावादीकै आवाज उठिरहेको छ।
त्यो कुरालाई यथासम्भव राजाले सम्बोधन गर्नुहुनेछ। होइन, त्यो त के छ भने त्यो घेरावादी राजावादी हुन् तिनीहरू। होइन भने पृथ्वीनारायण शाहले सडकमा नआइकन, युद्ध नलडिकन यो देश जोड्या हो र 2224 राज्यलाई एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले आफै हतियार बोकेर लड्या होइन। त्यसकारण अब राजा कुन भूमिकामा आउनुपर्छ के? देशले खोजेको नेतृत्वदायक भूमिकामा राजा आउनुपर्छ, आउनुहुनेछ र यो देशको बाध्यता हो।
त्यसो भए अब देश जोगाउन, देशको अवस्था जोगाउन, देशको अर्थतन्त्र सुधार गर्न, देशलाई दूरगामी रूपमा अगाडि बढाउनको लागि प्रधानमन्त्री प्रचण्ड र राजा एक हुनुपर्छ। त्यसो भए
एकदम एकदम तपाईँले मूलत यही हो अहिलेको देशको आवश्यकता र देशलाई द्वन्द्वबाट जोगाउनको लागि राजाले पनि नेतृत्वदायी पहल गर्नु पर्यो र प्रचण्डले पनि युटर्न गर्नु पर्यो के। होइन भने देशमा द्वन्द्व हुन्छ र त्यसको जिम्मा प्रचण्डले लिनुपर्छ कुनै न कुनै रूपमा।
उहाँहरू एक ठाउँमा आउनु पर्यो
भोलि प्रचण्डका विरुद्धमा पनि सडकमा विद्रोहका आवाजहरू आउन सक्छन् के। त्यसकारण प्रचण्डलाई अमर हुने राजनीति गर्नका लागि हामीले यो उत्तरार्धमा उहाँलाई चाहिँ आह्वान गरिराखेका छौँ। हामीले किन यो गरिराखेका छौँ भने हामी आज पनि देश र जनताका निम्ति जिम्मेवार भएर राजनीति गरौँ भनेर भनिराखेका छौँ।
भनेको प्रधानमन्त्री प्रचण्ड र राजा एक भएको खण्डमा चाहिँ अब देशले फड्को मार्न सक्छ, नत्र भने देश अझै पनि पछाडि धकेलिने हो।
होइन, करेक्सनको बाटोमा आउने भयो र 47को संविधान भनेको दलहरूले बनाएको संविधान हो, त्यसले बहुदलीय प्रजातन्त्रलाई पनि कायम राख्छ, संवैधानिक राजतन्त्रलाई पनि कायम राख्छ र विश्वको एकमात्रै हिन्दू राष्ट्र जुन नेपाल हो त्यसको पहिचानलाई पनि कायम राख्छ। त्यो ठाउँमा उभिएर अनि हामी देशलाई समृद्धि र विकासको बाटोमा अगाडि लान सक्छौँ के। यो खर्च पनि, साधारण खर्च पनि घटेर 30-40% आउँछ नि यो सङ्घीयता जाने बित्तिकै त। भन्दा त्यो सरल बाटोमा किन नजाने? त्यसकारण द्वन्द्वमा देशलाई नलगाउँ, अब हत्या र हिंसाको राजनीति नगरौँ भनेर हामीले भन्न खोज्या हो। हामीले यो किन भनिराखेका छौँ भने यो देशमा बुद्ध जन्मिएका थिए, 2500 वर्ष अगाडि जन्मिएका बुद्ध आज पनि लाइट अफ एसिया भनेर विश्वले बुद्धको तारिफ गरिराखेको छ। हामी त्यो नीति किन अवलम्बन नगर्ने? हेर्नुहोस् त, पशुपति 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यो पशुपतिनाथका देशका हामी सधैँ द्वन्द्व गर्ने सत्ताका लागि। त्यसकारण सत्ताका लागि द्वन्द्व नगरौँ, शान्तिपूर्ण निकासका लागि प्रयास गरौँ र राजनीतिक रूपमा अमर हुने काम गरौँ भनेर हामीले भनिराखेका हौँ।
हस् त, यहाँको समय र समाजको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले भनिराखेका छौँ, अहिले करेक्सनको बाटो हो र करेक्सनका लागि सबै इमान्दार बन्नुपर्छ। अब इमान्दारिताको राजनीति गरौँ, अब भ्रष्ट र तस्करहरूलाई केही समयका लागि विदा गरौँ, त्यसको अन्त्य गरौँ र देशलाई निकास दिनका लागि सम्भवतः नयाँ सालमै परिवर्तनलाई सस्ता गरौँ र 47को संविधानमा टेकेर कसैले कसैलाई निषेध नगरेर मिलेर यो देश बचाउँ, यो देशको अर्थतन्त्र बचाउँ, यो देशका नागरिक बचाउँ अनि राजनीतिमा अमर बनौँ। त्यही सद्बुद्धि पशुपतिनाथले फेरि पनि प्रदान गरून्। आउन लागेको नयाँ वर्षको शुभकामना र शान्तिपूर्ण अवतरणका लागि राजनीतिक नेताहरूले सुझबुझ प्रदर्शन गरून्। राजाबाट चाहिँ अब देशको अगुवाई हुने, कस्तो किसिमको नेतृत्व दिँदा देशको अगुवाई हुन सक्छ, त्यो अगुवाई दिने शक्ति राजालाई पनि पशुपतिनाथले प्रदान गरून्। आजको दिनमा हामी यही शुभकामना दिन्छौँ। धन्यवाद।
हस्त नमस्कार।